हजुर के भन्नुहुन्छ? गफ गर्दै हुनुहुन्छ ममसँग? हुन। आज छोरीलाई लिएर टक्क जाँदैछौँ होइन, उहाँ खोप लाउने ठाउँमा होइन मामा, खोप लाउने ठाउँमा जाँदै होइन। उकालो उकालो हिँड्दैछौँ, हामीलाई गाह्रो भइसक्यो सासना। अझ म त त्यही लान्दाङ लान्दाङ हिँड्दैछु, बिचरा मेरो मम्मीलाई कति गाह्रो होला। हेर हेर यहाँ नातिनी बोकेको छ, गाह्रो छ बुढीलाई, गाह्रो छ कि आर्छौ। अब अहिले यो महिनासम्म छोरीको छोरी, अर्को महिनापछि छोराको छोरा हो कि छोरी हो, भ्याइ रहेछ, भ्याइ नै रहेछ होइन।
अनि हामी चाहिँ माथि गाउँको स्वास्थ्य चौकी पुग्न आँट्यौँ। हिँड्दा हिँड्दा थकित थकित भएका थियौँ है, एकदमै गाह्रो भएको थियो। त्यहाँबाट चाहिँ भित्र गयौँ, सबैजनालाई भेट भयो आज, सब चिनजान होइन, कति रमाइलो कि। यहाँ हाम्रो आन्टी मक्ख भएर बस्नु आयो, यहाँ यता दाइ भाउजू, यता मम्मीले नातिनी लिएर है, लेक्का छ रमाइलो पनि। ए थियौँ होला, धेरैजना थियौँ, कति रमाइलो रमाइलो भयो आज। अनि हाम्रो छोरी चाहिँ सुतेको सुतै नानीको चाहिँ खोप लाउनलाई हाम्रो सिस्टरले एकदमै हेर्दै हुनुहुन्छ। यो चाहिँ पहिला छालामा मात्रै लाउने रे, यो खोप चाहिँ छालामा मात्रै, नदुख्ने खोप अरे यो चाहिँ है।
ल मैले पोस्ट गर्छु तल।
अनि अब अर्को खोप लगाइदिँदै हुनुहुन्छ, कस्तो मजाले छाला तानेर लगाइदिनुहुन्छ। यो खोप चाहिँ धेरै दुख्ने खोप अरे, सबभन्दा दुख्छ अरे यो खोपले चाहिँ।
छैन कस्तो
अझ इफेक्ट
छैन अस्ति लगाइदिएको।
राम्रो। यसरी मासु तानेर बच्चालाई टक्क सिलातिर बायाँले लाउने हो भने गएको।
गर्दैन होला, यदि धेरै दुखेर गाह्रो भयो भने चाहिँ उठाउनु भन्दै हुनुहुन्थ्यो। यो चाहिँ छोरीको कार्ड, हाम्रो श्रीनिका पौडेलको खोपको कार्ड, अनि खोप लगायौँ हामीले चाहिँ।
होइन होइन होइन, यो आमाले के गरे गरे मेरो छोरीलाई सानी।
अनि बाहिर निस्किँदा भाउजूहरू भेट भयो, भाउजूको चाहिँ जुम्ल्याएको फेरि।
कसको? श्रीनिका।
अनि हामी चाहिँ
ए हाम्रो भाउजूलाई पनि भेटेको यहाँ।
लागेको हामीले त पार्यो नि पार्यो।
छोडेर मम्मीलाई चाहिँ पर पुगेको थियो मम्मी, दिदी, भाउजू। अनि एकदमै बाटोमा रमाइलो गर्दै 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 आइरहेको थियौँ
ए
हामी चाहिँ अब खोप लगाएर निस्क्यौँ।
हामी। त्यहाँ बोल्दै बोल्दै गफ गर्दै गर्दै पनि आइरहेको थियौँ, एकदमै रमाइलो भयो।
यो जम्मो टोली कहाँ गएर हो एउटा एउटा बच्चा बोकेर कता गएर आउनुभयो तपाईँहरू?
अझ यता हामी यताबाट जाने चाहिँ यति मात्रै रहेछौँ बाटोमा, धेरै फरक। हामीले खोप लगाएर
हजुर,
अनि निस्किने क्रममा चाहिँ भाउजू दिदीलाई भेट भएको।
एकै बेरी सबै
ए थानु
यो चाहिँ नानी जुम्लेको नानी
झुरुप्प र हुरुक्क भए। अनि यहाँ पछि आउनु दिदीहरू
भाउजू कता गएर आउनुभएको?
हो। अनि यो चाहिँ हाम्रो छोरी श्रीनिका पौडेल, मम्मीले लिएर गफ गर्दै
के छोडेर जानु यहाँ जुम्ले भाइ बहिनीलाई भनेर।
घुम्न आएको?
गर्दै हिँड्नु दिदीसँग। अनि मलाई चाहिँ बचपनको याद आयो क्या फर्किँदाखेरि है।
मम्मी कता तपाईँ टाढै गएर?
आज शिवरात्रि पनि हो नि त,
भाइ भाइ
मम्मी
बाटो छेक्दै थिएँ, पछि छोड्दै छोड्दै बच्चा बोक्नु
भाइ रातो लाउने
कता?
ए हामी त
भने क्या अरे, रमाइलो भयो। अनि खोप भाउजूलाई किन खोप लगाएको भनेको भाउजूले चाहिँ आएन खोपहरू हाँस्दै हुनुहुन्थ्यो हाम्रो भाउजू चाहिँ एकदमै है।
केही छैन। भाउजूहरू यहाँ, भाउजू दिदी होइन, यहाँ यिनीहरू यो दुइटा चाहिँ जुम्ल्या, अनि यहाँ एउटा तिम्ल्या।
दिदीले चाहिँ यो जुम्ल्या नानीहरू हो, अर्को चाहिँ मेरो बाबु जुम्लेको।
कहाँ गएर आएको तपाईँहरू?
अनि मम्मीमा हाँस्दै हुनुहुन्थ्यो, रमाइलो थियो त।
खोप लाएर। कुन खोप लाउनु भएको आज? ल है, खोप लाएर फर्किने ग्याङ यता भाउजू, भाउजू यता हुनुहुन्छ, भाउजू यता हुनुहुन्छ, अरू भाउजू, भाइ, हेलो भाइ।
भाइ आऊ, भाइ लिसाउ नलिसाउ आऊ।
हामी चाहिँ आज खोप लाएर आएको। अनि आज शिवरात्रिको दिन है, भाइ बहिनीहरूले चाहिँ यसरी बाटो छेकिरहन्,
अनि यसको चाहिँ दुई ठाउँमा छेक्यो क्या।
हामीले
कस्तो रमाइलो लाग्यो हामीलाई चाहिँ, यो बचपनको याद आयो मलाई चाहिँ। धन्यवाद भाइले यत्तिकै छोडिदियो, thank you भाइ।
हामीले खोइ बढ्यो यति त।
फर्क्यौँ है मम्मी, अहिले आमा छोरी मात्रै छौँ, बाटो यस्तो छ, ओह्रालो जाँदा उकालो, साउको भन्दा ब्याजको बढी माया भने यही होला होइन? कि क्या हो मम्मी? ल भन्नु त अब कसको बढी माया लाग्छ, यसको लाग्छ कि मेरो?
सबैको लाग्छ होइन
सबैको त लाग्छ, अलि बढी कसको लाग्छ?
नानीको।
आमै नि, मलाई हेला गरे है ल ज्वाइँ साहब, अब हेर्नु यो भिडियो, मलाई हेला गरे तपाईँको सासूले, तपाईँले माया गर्नु अब मलाई गर्नुहुन्छ कि गर्नुहुन्न नि? भिरको घाँस काटेर भने जस्तो छ होइन मामु बाटो। यो चाहिँ हाम्रो रातो माटे गाउँ, टक्क माथिदेखि तलसम्म होइन, कस्तो राम्रो देखेको।
रातमाटे भन्छन्, रातमाटे। अनि ऊ त्यो तलको देखिरहेको कुवा चाहिँ हामी पहिला सानोमा पानी लिन आउँथ्यौँ है मम्मी, 5 बजे उठेर।
हो छोरी हो।
हामी कति बजे आउँथ्यौँ ल भन्नु त नढाँटिकन।
6 बजे।
अनि हामी लिन आउँदाखेरि कोही आएका हुन्थ्यो त? फलानाको जस्तो काम गर्नुपर्छ भन्थ्यो कि भन्दैन थियो मम्मी?
अन्त भन्थे।
भन्थे। आ छोरो सुत्या सुत्दै चाहिँ बिचरा आमालाई कति गाह्रो। हामीले बोक्न चाहिँ क्यारी ब्याग पनि बोकेका थियौँ, तर ऊ झर्दाखेरि हामीले बोकेनौँ। अब अहिले बोक्ने कि नबोक्ने दोधार भयौँ, किनकि घर आइपुग्न लाग्यौँ।
लाजा मर्नु
कठै बिस्तारै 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 बिस्तारै
जम्मै सुनाएर के काम छैन हात नै आयो।
निदाए कठै गाह्रो छ। टोपी पुथिला, टोपी बेबी टोपी लाइछिन् मुयाले
अरूले उहाँ बोके हेर न कसरी।
उठारे लु। नातिनीको अनुहार फेरि त्यस्तै भएछ। चिन्यौ कि चिनेनौ गाउँले हामी त, ए भरे गाउँले हामी त। के कसो केही भन्नु छ कि मम्मी? अनि यो चाहिँ के खाइछ्यौ भन्दा डाक्लु भनेर भाइरल भएको थियो नि बुढी, यही हो डाक्लु भनेर चाहिँ मुलाको उसलाई डाक्लु। अनि यो चाहिँ चोरेको है मैले, अर्का बारीकै, हाम्रो बारीको होइन। मुख प्याक प्याक भयो। मम्मी मलाई छोडेर गइसकिन्।
पसल बन्द रहन्छ, खोप लगाउने ठाउँ जाने ठाउँ भन्नु।
हँ
पसल बन्द रहन्छ, खोप लगाउने ठाउँ भन्नु।
के रहन्छ खोप्लाउने ठाउँमा पसल नै रहन्छ, भोक लाग्यो। अब माताले के खुवाउँछिन् बिचरा, कति गाह्रो भएको हो। माताले नातिनी लिन्छन्, म बनाउला के बनाउने हो, म छु नि आज त होइन मामा। यो चाहिँ हाम्रो बाँसझाङ टिस्टाङ गाह्रो भयो। अनि लखर लखर हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। क्यारी ब्याग बोक्न दिएको छ, मेरो भारी यत्रो क्यारी ब्याग छ।
छ्या
अनि मम्मी चाहिँ यहाँ छोरी बोकेर टक्क ल हिँड्दै हुनुहुन्छ। यो बाटो यहाँबाट सिधा जानुपर्ने बाटो घुमा, यस्तो बाटो हिँड्नु पऱ्यो, बाँसको घाङको बाटो। पहिला चाहिँ यताबाट थियो, यता बाटो हिँड्नु पऱ्यो। हे रामकृष्णजी। अनि यहाँ तल चाहिँ तामाङ बस्ती नै तामाङ बस्ती छ। पहिला त थिएन एउटै घर, अहिले त कति घरै घर भएका छन्। आउँदै हुनुहुन्छ मेरो मम्मी चाहिँ,
अहिले त्यहाँ
माया नि गर्छिन् लडलेस मनलाई। अब हामी हाम्रो घर आइपुग्न लाग्यो, हामी एकछिनमा पुग्छौँ। फाइनल्ली म मेरो घर पनि देखाउँछु तपाईँहरूलाई आज। हे कहाँको सानो कहाँ गएर, यो चाहिँ पहिला पँधेरो देखाउँछु ल तपाईँहरूलाई।
अनि मम्मी यहाँ चाहिँ नातिनीलाई बोकेर अब घर आइपुग्न लाग्यो भनेर भन्ठान्दै हुनुहुन्छ है।
अलिक गएछु त्यो माथि पँधेरो, यत्रो बाटो गएर आएको हामी उहाँमा टुप्पा पुगेर
राम्ररी चट्ट परेर नातिनीलाई लिएर हिँड्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ टक्क होइन। हेर्नु न अब कति राम्री हुनुहुन्छ, नातिनीलाई बोकेर टक्क हिँड्नु सुन्तली दिदी।
कति राम्रो आएको। झन् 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 झन्
आयो यो चाहिँ बाटो भइहाल्यो होइन।
चाहिँ हाम्रो घर पुग्नु पनि आँट्यो है मामु है। मम्मी हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। यो चाहिँ खास बजार पुग्ने बाटो हो। अनि हामी चाहिँ उयो सानो बाटो हाम्रो बुवाले मम्मीले भएर यो हामीलाई बाइक स्कुटी बाटोमा के राख्नु, घरमै राख्नुहुन्छ भनेर बनाइदिनु भएको बाटो। अब मेन बाटो छोडेर यहाँसम्म चाहिँ हामी गाडीमा आउन सक्छौँ। अनि यहाँबाट चाहिँ हेलो, के खानुभयो?
बिस्कुट खानुभयो? ल ल, आहा, बिस्कुट खानुभयो सानो मान्छेले। उकाली लागेको हरिणको चालो होइन मम्मी? बाँचुन्जेलसम्म पनि अब मरेकै हाल भो, छल गर्यो मायाले। मैले भ्लग बनाएको भएर कि मम्मी नबोली हिँड्छन्, हुन त गाह्रो नि भएको होला। ल यता हेर्नु त। ए ल, अनि यहाँ हाम्रो बुवाको इन्ट्री भयो। बुवा, हामी खोप लाएर आएको, के छ त? भोक लाग्यो?
भोक पनि लाग्यो खै मायालाई रोएन माया।
मायाकै चिन्ता, मेरो त कसैले माया गर्दैनन्, अब मलाई कसैले गर्दैन।
माया गर्नु होला त, नमाया गर्नु त माया।
माया नि रहेछ।
मायालु।
हजुर
मायाले हजुर भन्दा के भन्नु छ त बुवालाई? नातिनीलाई खोप लगाएर लिएर आएको हामीले आज।
खोप त लगाएको राम्रो हो, अब दुखाएको के, अब दुखाएको नराम्रो के।
अनि त्यही हो नि, दुख्छ नि, अब के गर्नु, यस्तै हो बुवा।
रोएर कतिको
अलिअलि धेरै रोएनन्, अब रुने होला क्या, रुने बेलै हुँदै।
अहिले भाडा दिनु होला।
अब हामी चाहिँ गयौँ है त, भोक लाग्यो रे। मलाई चाहिँ भोक लाग्यो। हामी खै बुवा पख्नु त। अनुहार यस्तै छ नि हेर्नु साथीहरू, म बुवाको छोरीकै छु। ल हेर्नु, यस्तै छ नि हाम्रो। उता हेर्नु न, उज्यालोमा उज्यालोमा जानु त। यहाँ मेरो मम्मीको अनुहार नि हेर्नु होइन, मेरो मम्मी र मेरो हेर थकेले गाह्रो भएछ मम्मीलाई। अनि अब मेरो बुवाको र मेरो नि हेर्नु है, कस्तो छ, को जस्तो छु म। सबले बुवा जस्तो बुवा जस्तो भन्छन्। अलिकति जानु बुवा, यहाँ हेर्नु त, को जस्तो छौँ हामी?
त्यो अनुहार झुसेन भए पो बुवा जस्तो।
ल भनिदिनु है, म बुवा जस्तो छु ठ्याक्कै। ल हेर्नु
त्यो टोपी नै अलिक।
है त, बाई बाई।